हेलो साथीहरू, न्यू डे न्यू ब्लगमा तपाईहरुलाई स्वागत छ। म चाहिँ आज लुम्बिनी घुम्न आएको छु साथीहरू। तपाईहरुले देख्न सक्नुहुन्छ यो लुम्बिनीको दृश्य हो साथीहरू। यो भिडियोलाई हेरेर अन्तिमसम्म साथ दिनुहोला साथीहरू। लुम्बिनी अनि बुटोल फुलबाडी हुँदै दाङसम्मको यात्रा हुनेछ है साथीहरू। तपाईहरुले देख्न सक्नुहुन्छ म चाहिँ लुम्बिनीमा छु। यो चाहिँ लुम्बिनीको दृश्य है साथीहरू। तपाईहरु देख्न सक्नुहुन्छ यो चाहिँ लुम्बिनीको हो। यो चाहिँ लुम्बिनीको दृश्य है साथीहरू। आगो बलिरहेको चाहिँ लुम्बिनीको यो चाहिँ अनि एउटा राफ्टिङको लागि भनौँ या बोर्डिङको लागि भनौँ न। यो चाहिँ मेन मन्दिर जाने बाटो है साथीहरू। यहाँदेखि चाहिँ अलि अगाडि चाहिँ कहिले ननिभ्ने बत्ती। अनि लुम्बिनीदेखि सुरु भएको यात्रा अहिले हामी जाँदैछौँ पार्किङ स्थलतिर। अनि अहिले चाहिँ म दाङ देउखुरीमा रहेको यो चाहिँ झुलुङ्गे पुल या भालुबाङ, लुम्बिनी प्रदेशको राजधानी भालुबाङमा रहेको एउटा झुलुङ्गे पुल है साथीहरू। यहाँ चाहिँ झुलुङ्गे पुल रहेको छ र तपाईहरु देख्न सक्नुहुन्छ यो चाहिँ राप्ती नदीको भ्यू है साथीहरू। दाङ देउखुरीमा रहेको राप्ती नदीको भ्यू। यो चाहिँ राप्ती नदीको भ्यू है साथीहरू। राम्रो छ है, घुम्नको लागि एकदमै राम्रो रहेको यो चाहिँ झुलुङ्गे पुल राप्ती नदीमा रहेको है साथीहरू।
यो चाहिँ राप्ती नदीको भ्यू है साथीहरू। म चाहिँ अहिले दाङ देउखुरीमा आएको छु र यो चाहिँ दाङ देउखुरी झुलुङ्गे पुलबाट मैले यो भिडियो बनाइरहेको छु साथीहरू। तपाईँहरू देख्न सक्नुहुन्छ त्यो झुलुङ्गे पुलबाट बनाएको दृश्य अथवा भिडियो है साथीहरू। यो चाहिँ साँझतिरको भिडियो है साथीहरू, करिब 6 बजीतिर बनाएको भिडियो हो। राप्ती नदीमा खासै ठुलो पानी त अहिले छैन, त्यही पनि एकदम राम्रो छ। तपाईँहरू पनि घुम्न आउन सक्नुहुन्छ यो राप्ती नदीमा रहेको झुलुङ्गे पुल, लुम्बिनी प्रदेशको राजधानी भालुबाङमा रहेको। अनि सूर्य हेर्नु साथीहरू कस्तो राम्रो है रहेको छ अहिले। यो चाहिँ राप्ती नदी हो। यो चाहिँ राप्ती नदीबाट देखाइरहेको भ्यू हो। यो चाहिँ झुलुङ्गे पुल हो र यो म तलबाट गएर पनि देखाउने छु है साथीहरू। म चाहिँ अहिले तलबाट देखाइरहेको छु कति लामो यो हाम्रो झुलुङ्गे पुल छ भनेर तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ राप्ती नदीमा रहेको झुलुङ्गे पुल हो साथीहरू, देख्न सक्नुहुन्छ कति लामो पुल हो साथीहरू।
र यो झुलुङ्गे पुल करिब 5वटा पिलरमा अड्डिएर बनेको छ। तीनटा बीचमा अनि फर्स्ट र लास्टमा गरेर 5वटा पिलरमा अड्डिएको झुलुङ्गे पुल हो साथीहरू। तपाईहरुले अहिले देख्न सक्नुहुन्छ यो चाहिँ राप्ती नदीमा रहेको यो झुलुङ्गे पुल हो। र मान्छेहरूको आवाजात यही पुलबाट हुने गर्छ। एकदमै लामो पुल रहेको छ साथीहरू। र यो चाहिँ झुलुङ्गे पुलको वरिपरिको भ्यू है साथीहरू, एकदम राम्रो छ, हराभरा छ। देख्न सक्नुहुन्छ साथीहरू, बीचमा तीनटा पिलर रहेको छ अनि फर्स्ट अनि यताको लास्ट गरेर पाँचवटा पिलरमा रहेर बनाएको झुलुङ्गे पुल है साथीहरू। अब आफै सोच्नुहोस्, तीनटा पिलर भएको झुलुङ्गे पुल कति लामो होला। खासै राम्रो क्यामेरा त छैन, तैपनि साथीहरू तपाईहरुलाई म देखाइरहेको छु। यो चाहिँ करिब 6 बजेतिर, 6:30 बजेतिरको बनाएको भिडियो है साथीहरू। अनि त्यसपछि अर्को ठाउँको म भिडियो देखाउन गइरहेको छु। यो चाहिँ कुलपानीको भिडियो है साथीहरू। यो चाहिँ कुलपानी दाङ देउखुरीमा रहेको, गढवा गाउँपालिकामा रहेको यो चाहिँ कुलपानी हो भनौँ न, पार्कको एउटा पार्कको दृश्य है साथीहरू। यो चाहिँ कुलपानीको दृश्य हो साथीहरू, तपाईहरुले देख्न सक्नुहुन्छ, एकदमै राम्रो छ। राति भएकोले साथीहरू मैले हतार हतारमा भिडियो बनाएको छु। र नेपालको दोस्रो लामो पुल सिसान्यामा रहेको गढवा र सिसान्या जोड्ने पुल हो यो चाहिँ, तपाईहरुले देख्न सक्नुहुन्छ। गढवा गाउँपालिका र राप्ती गाउँपालिका जोड्ने पुल सिसान्या पुल को दृश्य है साथीहरू, तपाईहरुले देख्न सक्नुहुन्छ। हेर्नु साथीहरू, अहिले चाहिँ राति भइसकेको छ। यो चाहिँ नेपालको दोस्रो लामो पुल है साथीहरू, सिसान्यामा रहेको राप्ती नदीमा नेपालको दोस्रो लामो पुल है साथीहरू। राति भएको कारणले साथीहरू खासै राम्रो भिडियो बनाएको त छैन, त्यही पनि सबैजना हेरेर साथ दिनुहोला साथीहरू। यो चाहिँ गढवा गाउँपालिका र राप्ती गाउँपालिका जोड्ने पुल, गढवा र सिसान्या जोड्ने पुल भनौँ न साथीहरू। यो चाहिँ नेपालको दोस्रो लामो पुल है साथीहरू, तपाईहरुले देख्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ साथीहरू, कति लामो पुल हो साथीहरू, देख्न सक्नुहुन्छ तपाईहरु। यो चाहिँ नेपालको दोस्रो लामो पुल हो है साथीहरू। अन्तिमसम्म हेरेर साथ दिनुभएको धन्यवाद साथीहरू, thank you so much.